Kylian dictador, Kylian dictador.
My God केटा हो, एम्बापेले राख्दैछ वर्ल्ड कपमा हिस्ट्री। Let me refresh केटा हो। Mbappe is the World Cup history. It's not World Cup, it's Kylian Mbappe Cup केटा हो। नाम चेन्ज गर्दै हुन्छ, नाम चेन्ज गर्दै हुन्छ केटा हो। यसको नाम अब हामी वर्ल्ड कप होइन केटा हो, यो किलियन एम्बापे कप हो केटा हो। किन भन्दाखेरि किलियन एम्बापेले जतिवटा वर्ल्ड कपको रेकर्ड छ, I think world कपको सबै रेकर्ड तोड्नेवाला छ किलियन एम्बापेले। जम्मा जुमी जम्मा तिनवटा वर्ल्ड कप मात्र खेल्दैछ केटा हो। यही वर्ल्ड कपमा सकेसम्म किलियन एम्बापेले सबै वर्ल्ड कपको लेजेन्डहरूको तोडिदिइसक्छ। अनि अब आउने दुईवटा वर्ल्ड कपमा किलियन एम्बापेले I don't know Pele, Sele, Maradona, Messi, Ronaldo सबको लेगेसी गमराङ गुमुरुङ खानेवाला छ, स्पेसल्ली इन वर्ल्ड कप केटा हो। वर्ल्ड कपमा यता हेरो रेकर्ड्स, उता हेरो रेकर्ड्स, कतिवटा रेकर्ड्स तोडिसक्यो, कतिवटा रेकर्ड्स बनाउन बाँकी छ। My God Mbappe, कुरा गरौँ केटा हो सिधै। आज स्विडेनको म्याचमा एम्बापेले 2 गोल लाएर केटा हो एउटा हिस्ट्री क्रिएट गर्यो, एउटा चाहिँ नि रेकर्ड सेट गर्यो। रेकर्ड के भन्दाखेरि नकआउट स्टेजमा सबैभन्दा धेरै गोल लाउने किलियन एम्बापे। कति गोल लागेको छ? 10 गोल। कसलाई जितेर? रोनाल्डो नजारियो केटा। रोनाल्डो नजारियोको लेगेसीलाई खाइदिइसक्यो अब हाम्रो किलियन एम्बापेले। रेकर्ड अब किलियन एम्बापेको भइसक्यो। अब फेरि नकआउट स्टेजको मात्र कुरो होइन केटा हो, अब सबैभन्दा टप स्कोरर हुने चान्स पनि किलियन एम्बापेको छ। 18 गोल पुऱ्याइसकेको छ केटा हो। मेसीको 19 गोल छ, तर मेसीको सबै हामी सबलाई थाहा छ केटा हो, यो अन्तिम वर्ल्ड कप हो केटा हो, यो मेसीको अन्तिम वर्ल्ड कप हो। किलियन एम्बापेको बल्ल तेस्रो वर्ल्ड कप हुँदैछ केटा हो। 27 वर्षको मात्र छ, अझै सकेसम्म दुईवटा वर्ल्ड कप खेल्छ यसले, यही वर्ल्ड कपमै जित्न सक्ने चान्स छ, अझै दुईवटा वर्ल्ड कप खेल्छ यसले। रेकर्ड मात्र राख्दैन एम्बापेले, भविष्यमा कुनै प्लेयरले पनि आएर तोड्न नसक्ने गरी राख्छ यसले। नत्र अन्ली वे अब एम्बापेको रेकर्ड कसैले तोड्न सक्छ वर्ल्ड कप गोलको, यदि युएसएले हरेक 4 वर्षमा होस्ट गरेर सबै देशलाई खेलाउन लाग्यो भने बल्ल round of 30, round of 100, round of 164 भयो भने बेग्लै कुरो हो, नत्र भने केटा हो यो वर्ल्ड कपको रेकर्ड एम्बापे वर्ल्ड कप होइन केटा हो, किलियन एम्बापे कप हामी राख्दैछौँ केटा हो। 2018मा केटा हो, 2018मा सबसे पहिलो वर्ल्ड कप खेलेर 4 गोल लाएर वर्ल्ड कपको च्याम्पियन केटा हो। 2018 भन्दा अगाडिसम्म फ्रान्सलाई कसैले गनिरहेको थिएन। एम्बापेले अर्जेन्टिनासँग त्यो म्याच खेलेदेखि my God, World Cup is France, France is Mbappe, Mbappe is World Cup केटा हो। त्यसपछि 2022, 2022मा पनि वर्ल्ड कपको फाइनलमा पुगेर अर्जेन्टिनासँग हार केटा हो। It's just unlucky. Mbappe एक्लै टिमलाई क्यारी गरेर ह्याट्रिक हानेको थियो वर्ल्ड कपको फाइनलमा, 8 गोल लागेको थियो केटा हो। तिमीहरू विचार गर केटा हो, दुईवटा वर्ल्ड कपमा 12 गोल अलरेडी पुऱ्याइसकेको थियो, यो वर्ल्ड कपमा 18 पुऱ्याइसक्यो केटा। आम्मामामामामा, यसले यो मात्र वर्ल्ड रेकर्ड होइन केटा, एम्बापेले यो गोलको मात्र रेकर्ड होइन, नकआउट स्टेजको टप स्कोरर भइ नै सक्यो, अब वर्ल्ड कपको टप स्कोरर पनि हुने एम्बापे नै हो। त्यसपछि अब सबसे धेरै फाइनलमा पुग्ने प्लेयर पनि एम्बापे नै हुन्छ केटा हो। जुन हिसाबले अहिले खेल्दैछ फाइनलमा पुग्ने पनि फ्रान्स नै हो केटा हो। यसले सबसे धेरै वर्ल्ड कप फाइनलमा पुग्ने रेकर्ड पनि राख्छ, सबसे धेरै वर्ल्ड कप जित्ने रेकर्ड पनि राख्छ केटा हो। एट this point केटा हो, हामी यसलाई वर्ल्ड कप भन्न छोडिदिउँ, यो किलियन एम्बापे कप हो केटा हो। हामी यसलाई रिनेम गरिदिउँ जियानी इन्फान्टिनो लान्फान्टिनो, यसको नाम चेन्ज गरिदिए, यसको नाम राखिदिए किलियन एम्बापे कप। किनभने जब किलियन एम्बापेले रिटायर गर्छ कुनै प्लेयर कुनै माइका लाल आउनेवाला छैन, यो रेकर्ड तोड्नलाई कोही आउनेवाला छैन केटा। अझै दुईवटा वर्ल्ड कप खेल्न सक्छ, भर्खर 27 मात्र हुँदैछ केटा हो। अर्को दुईवटा वर्ल्ड कपमा यही फर्ममा भइरहेको पनि कति गोल पुऱ्याउला तिमीहरू हिसाब मात्र गर केटा हो। दुईवटा वर्ल्ड कपमा 22 12 गोल पुऱ्याउँछ भने चारवटा वर्ल्ड कपमा 24 गोल पुऱ्याउँछ, अर्कोमा 30 गोल पुऱ्याउँछ केटा हो। 30 गोल एट this point केटा हो, एट this point म भन्दैछु केटा, म भन्दैछु यो वर्ल्ड कप होइन केटा हो, it's Kylian Mbappe Cup. Kylian Mbappe world कपको हिस्ट्री मेकर, वर्ल्ड कपको रेकर्ड मेकर मात्र हुँदैन केटा हो, किलियन एम्बापे वर्ल्ड कप हुन्छ केटा हो। वर्ल्ड कपले गर्दा किलियन एम्बापे होइन, किलियन एम्बापेले गर्दा वर्ल्ड कप सम्झिनेवाला छन् मान्छेले, त्यस्तो खेलिरहेछ किलियन एम्बापे। त धेरै भयो केटा हो, धेरै यो एम्बापेको नचाटौँ। अब आज बेलुकाको म्याचको कुरो गरौँ केटा। आज बेलुका म्याच हुँदैछ इङ्ल्यान्ड भर्सेस डक्टर कोङ्गो केटा हो। अनि तिमीहरूलाई थाहा नै छ, Doctor Congo after a very long time World Cup खेलेर नकआउट खेल्न आँट्दैछ, तर नकआउटमा डक्टर कङ्गोको जर्नी यति नै हुन्छ, किनभने इङ्ल्यान्ड जुन फर्ममा छ, जुन फर्ममा ह्यारी केन छ, अलरेडी वर्ल्ड कपको टप स्कोरर भइसक्यो आफ्नो देश इङ्ल्यान्डबाट। अब अर्को एक गोल लायो भने, अर्को एक गोल लायो भने नकआउट स्टेजको पनि इङ्ल्यान्डको टप स्कोरर हुन्छ यो। अनि त्यो मात्र होइन केटा हो, अनि प्लेयर ह्यारी केन मात्र छैन इङ्ल्यान्डमा, बेलिङ्गम पनि छ केटा हो। बेलिङ्गम अर्को आगो फर्ममा छ केटा हो। I don't think doctor कङ्गोले जे पोर्चुगालसँग गर्यो त्यो यो गर्न सक्छ इङ्ल्यान्डलाई। टफ फाइट गर्ला, डिफेन्सिभली डिसिप्लिन छ डक्टर कङ्गोले, अलिअलि काउन्टर साउन्टर लग्ला केटा हो, तर इङ्ल्यान्डले यो म्याच इजी जित्छ होला। I think it is gonna be 2-0, किनभने डक्टर कङ्गो को डिफेन्स पनि डेन्जरै छ केटा हो होइन। त्यही भएर म हाफ टाइमसम्म चाहिँ गोल नलाग्न सक्छ, हाफ टाइम पछि फाइनल्ली इङ्ल्यान्डले ब्रेक गरेर I think England is gonna win। त्यसपछि अर्को म्याच चाहिँ केटा हो बेल्जियम भर्सेस सेनेगल। अनि मैले पहिले पनि भनिसकेको छु, फेरि पनि भन्छु केटा हो, यो म्याच एब्सोल्युट ब्याङ्गर हुने चान्सेस छ। के हो म गेम हेर्छु? हेर्दिनँ। किन हेर्दिनँ भने चाहिँ हेर्दिनँ, सकिएको। 12 बजेको म्याच हेर्नेवाला छैन, तरै पनि यो म्याच हुनेवाला छ ब्याङ्गर केटा हो। यो म्याचको कुरो गर्नुपर्दा केटा हो, दुइटै टिम लाइक फर लाइक हो केटा हो, दुइटै team like for like, same level, same लेभलको खेल हो केटा हो, दुइटै टिम सेम हो। सेनेगलले दुईटा म्याच हारेर आएको छ नर्वे र फ्रान्ससँग, रही पनि केटा सेनेगललाई राइट अफ गर्नु हुँदैन। बेल्जियमको जमानाको गोल्डेन एरा होइन यो। केभिन डिब्रुइना बुढो भइसक्यो, कोर्टुवा बुढो भइसक्यो, दुईटा हाम्रो मेन मेन हाम्रो अल्डरभेराल्ड र I think something के नाम थियो त्यसको, तोरी लाउरे मायाको भोकमरी सुके जेसुकै होस्, त्यो पनि हाम्रो रिटायर भइसके। यो सबै अब अलिकति यङहरू पनि आएको छन्, डोकुहरू पनि छन्, तर त्यो यो Hazard prime, Hazard prime, De Bruyne prime, Alderweireld prime, Vertonghen prime, Lukaku prime, Courtois भएको टिम होइन केटा हो यो। टाइम प्राइम टिलेमान्स, प्राइम मर्टेन्स, यो त्यो टिम होइन केटा हो। यो अब यो गोल्डेन जेनेरेसन सकिएर गोल्डेन जेनेरेसन अब बुढो भइसके, पग्लिने बेला भइसक्यो यो सुनको केटा हो। त्यही भएर I think यो म्याच सेनेगलले जित्छ। I think Senegal is gonna win 0-1। एकदम टाइट म्याच हुन्छ, एकदम एन्ड टु एन्ड फुटबल हुनेवाला छ केटा हो। अर्को म्याच चाहिँ युएसए भर्सेस बोस्निया केटा हो। अब युएसए भर्सेस बोस्नियामा बोस्निया मरिमरि कनी कनी थर्ड फिनिस गरेर आएको टिम हो, खासै कोहीसँग जितेको छैन। क्यानाडाको गोल खाएर आउँछ, जसको पनि गोल खाएकै छ, यो ठुलो कुरै छैन केटा। युएसए अब तिमीलाई थाहा नै छ, होम ग्राउन्ड होम च्यान्ट सबैजना LeBron James of football केटा हो। अब तिमीहरू आफै थाहा नै छ केटा हो, इन्जुरी थियो तर वापस आएर राम्रै खेलिरहेछ। अब होम ग्राउन्डले है हुल्लुलु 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 गर्छ, बोस्नियाको डिफेन्स कामेर स्याक हुन्छ। तर बोस्नियासँग एउटा एडभान्टेज के छ भने बोस्निया यो वर्ल्ड कपको सबैभन्दा अग्लो प्लेयर मध्ये गनिन्छ एभरेजमा, 6.1 फुट केटा हो। एभरेज हाइट पुरै टिमको 6.1 फुट भने चाहिँ कत्रा कत्रा लम्बा लम्बा टङ्ग्रका खेलाडीहरू छन्। यिनीहरूसँग वान एन्ड ओन्ली अप्सन भनेको क्रस ठोक्ने, हेडिङ हान्ने, बास त्यो मात्र हो। तर पनि I don't think यिनीहरूसँग त्यो फायर पावर छ, जुन त्यो एट्याकिङ पावर जुन युएसएसँग छ त्योसँग छैन। त्यही भएर I think युएसएले यो जित्छ। USA is gonna win 3-0 Bosnia केटा हो। यति नै केटा हो। फाइनली म भन्दैछु केटा हो, this is not World Cup केटा हो, this is Kylian Mbappe cup। अहिले यो किलियन एम्बापे कप छैन केटा हो। अबको 8 वर्षमा जब किलियन एम्बापेले रिटायर गर्ने बेला हुन्छ, किलियन एम्बापेसँग most knockout goals, most goals in World Cup, most goal in group stage, most goal in final, most goal in semi final, most goal in quarter final, most goal in 16, most goal in 32, most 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 final appearance, most World Cup wins, सबै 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 लानेवाला छ केटा हो। यसले म्याराडोना, मेसी, एम्बापे, रोनाल्डो सबको लेगेसी खाइदिनेवाला केटा छ हो। अब वर्ल्ड कप वर्ल्ड कप रहेन केटा हो, World Cup is Kylian Mbappe। Bye।